नमस्कार, म हुँ अमीर कटेल। नेपालको विकासमा पुरुष सरह महिलाको पनि ठूलो योगदान छ। नेपाली महिलाले परापूर्वकालदेखि विविध क्षेत्रमा विशिष्ट योगदान गर्दै आएका छन्। राजनीतिक, दार्शनिक, सांस्कृतिक, सामाजिक लगायत ज्ञान, विज्ञान, प्रविधि, कूटनीति, निजामती, प्रहरी, सेना, खेलकुद, यातायात आदि फाँटमा नेपाली महिलाले पुर्याउँदै आएको then अविस्मरणीय छ। प्रथम नेपाली महिला कार्यक्रम तिनै नेपाली महिलाहरूप्रति समर्पित छ, जसले चुनौतीका अनेक पहाड छिचोल्दै अभूतपूर्व उपलब्धि हासिल गरेका छन्। यस कार्यक्रममा प्रथम नेपाली महिलाका अपूर्व उत्साह, सक्रियता, सिप, कला, प्रगति, सफलता तथा प्रसन्नताका पाटाहरू खोतल्ने प्रयास गरेका छौँ। साथसाथै तात्कालीन बाधा, अडचन, उत्पीडन, अन्योल, व्यथिति, सङ्घर्ष एवं आन्दोलनका पाटा पनि यहाँहरूमाझ पस्कँदै आएका छौँ। प्रथम नेपाली महिला श्रृङ्खलाको 17औं एपिसोड नेपाली सेनामा काम गर्ने प्रथम नेपाली महिला ज्ञानी शाहका सम्बन्धमा छ। उनले नेपाली सेनामा प्रथम महिला अधिकृत हुने श्रेय पनि हासिल गरेकी छिन्। सेनामा पहिलो नर्स हुने सौभाग्य समेत उनलाई प्राप्त छ। ज्ञानी शाह ‘टीकापुरकी धाई आमा’ अथवा ‘बूढी डाक्टर्नी’ जस्ता नामबाट पनि परिचित थिइन्। उनलाई नेपालमा ईसाई धर्म प्रचारमा लागेकी प्रथम नेपाली पनि भनिन्छ। उनी मण्डलीकी आमा उपनामबाट समेत चर्चित थिइन्। 82 वर्ष नाघिसके तापनि समाजसेवाप्रतिको उनको भावनामा कुनै कमी देखिएको थिएन। झण्डै 20 वर्षअघि उनीसित भेट हुँदा अझै समाजसेवा गर्न चाहेको उनले बताएकी थिइन्। उनको शारीरिक अवस्था भने दह्रो थिएन। कम्मरको हड्डी बढेकाले उनलाई हिँडडुल गर्न समेत गाह्रो थियो। सोचे जस्तो गर्न नसके तापनि सके अनुसार सेवा गरिरहेकी थिइन्। इन्जेक्सन लगाउन सक्दिन, सुत्केरी गराउन पनि सक्दिन, तर म कहाँ स्वास्थ्य, शिक्षा लगायतका विषयमा सोध्न धेरैजना आउँछन्। मैले जाने बुझेको परामर्श दिने गरेको छु, उनले बताएकी थिइन्। टिकापुरमा 34 वर्षदेखि क्लिनिक सञ्चालन गर्दै आएकी ज्ञानी शाहको भनाइ थियो, मैले यहाँ धेरै सेवा गर्न पाएँ। यहाँ निकै गरिबी छ, अशिक्षा छ, चेतना छैन। यिनै कारणले गर्दा मैले अवकाशपछि यही थलो रोजेकी हुँ। यहाँका धेरैजसो बच्चा मेरै हातबाट जन्मिए, हुर्किए। कोही मर्यो भने म पुग्नै पर्ने थियो। मैले आजसम्म कसैलाई जाँचेर पैसा लिएकी छैन। औषधि पनि परल दाममा दिने गरिएको छ। नसक्नेलाई थाहा नपाउने गरी छुट समेत दिने गरिएको छ। सेवा भनेको सक्नेले नसक्नेलाई गर्ने हो। गुप्त सेवा जत्तिको महान सेवा अरू कुनै छैन। देखावटी सेवा, प्रचार प्रसारको सेवाभन्दा गुप्त सेवाको महत्त्व धेरै हुन्छ। मैले सेवा गरिन भने मैले स्वर्गमा ठाउँ पाउँदिन भन्ने लाग्छ। यो भावना ममा पहिल्यैदेखि रहेकाले यसप्रति मेरो सदा समर्पण भाव रहँदै आयो। आफ्नो जीवनको उषाकालतर्फ फर्कँदै उनले बताएअनुसार उनी 1 वर्षकी हुँदा आमाको निधन भयो। उनी मामा घरमै हुर्किइन्। मामा मुसिकोटे हालको रुकुमका राजखलक हुन्। मामाका जिजुबाजे, बाजे र उनका बुबा पनि पछिसम्मै माल्टाका राजा थिए। ज्ञानी शाहकी मावली बजै र प्रताप शमशेरकी रानी दिदी बहिनी हुन्। उनको धेरै समय प्रताप शमशेरको दरबार फोहरा दरबारमै बित्यो। 90 सालको भुइँचालो जाँदा उनी 10 वर्षकी थिइन्। राणाहरूलाई ए, बी, सी क्लासमा छुट्याइँदा धेरै राणा देश बाहिर गए। प्रताप शमशेर बी क्लासमा परेका थिए। प्रताप शमशेर दार्जिलिङतर्फ लाग्दा उनी पनि सँगै गएकी थिइन्। केही वर्ष त्यता बसेर रघुनाथपुर जनकपुर आएकी हुन्। प्रताप शमशेरकी रानी नारायण कुमारी रघुनाथपुरमै थिइन्।
ज्ञानी शाहका मामा पनि हरिहरपुरमा जङ्गल कटानीका काममा थिए। यहाँ मामासित उनी 3 वर्ष जति बसिन्। उनको जमानामा स्कुल कलेज भन्ने थिएन, पण्डितहरूबाट पढाइ हुन्थ्यो। प्रताप शमशेर बितेपछि उनकी रानीसँगै ज्ञानी शाह पनि चारधाम यात्रामा गइन्। चारधाममा जगन्नाथ धाम उनलाई सबैभन्दा बढी मन पर्यो। किन किन उनलाई त्यहीँ जोगिनी भएर बस्न मन लाग्यो, तर त्यो सम्भव थिएन। बनारस फर्किएपछि तीर्थभोज गरियो। यसपछि रानीको दार्जिलिङ सवारी भयो। ज्ञानी शाहमा वैराग्यको भावना बढ्दै आएको थियो। खुला रूपमा जोगिनी हुन सक्ने कुरै थिएन र जगन्नाथ पुग्न सक्ने उनको शक्ति र क्षमता पनि थिएन। दरबारभित्र मात्रै बसेकीले बाहिरतिरको उस्तो ज्ञान थिएन। तैपनि बनारसबाट टिकट काटेर कोलकाता जाने रेलमा चढिन्। पैसा पनि धेरै थिएन। रेल बिहान पख पटना पुग्यो अनि उनको मन खेल्न थालेछ। उनलाई खोजेर चिन्ता भइरहेको होला भन्ठानी त्यहीँ ओर्लिछन्। थरी थरीका नेपाली भेटिए। उनलाई अप्ठ्यारो पनि भयो। तर एक नेपाली महिलाले निकै सघाइन्। उनी चाहिँ जगन्नाथपुरी पुर्याइदेऊ मात्रै भनिरहन्थिन्। हेर, तिमी जुनै पुरी गए पनि तिम्रो जीवन सुरक्षित रहँदैन। महिलालाई एक्लै बस्न धेरै गाह्रो हुन्छ। बरु म तिमीलाई एउटा राम्रो ठाउँमा पुर्याउँछु भनेर ती महिलाले त्यहाँको मिसन अस्पताल बीएमएस हस्पिटल भिवानी सपुरमा पुर्याइदिएकी हुन्। सुरु सुरुमा त उनलाई त्यहाँ सरसफाइको काम मात्रै दिइयो। त्यहाँ उनको सुधोपन र मेहनत देखेर पढ्न पनि लगाएछन्। त्यतिखेर 6 क्लास पढेपछि नर्सिङ पढ्न पाइन्थ्यो। शिक्षा तालिम सकेपछि उनले त्यहाँ 12 वर्ष सेवा गरिन्। पछि उनको स्वास्थ्य ठिक भएन। क्षयरोगका कारण बिरामी परिरहेकी देखेर यसलाई बिहार फापेन भनी पोखरा मिसन अस्पतालमा पठाइयो। 2010मा एक वर्ष पोखरामा काम गरेर 2012मा युनाइटेड मिसन अस्पताल काठमाडौँ पुगिन्। यो अस्पताल पहिले टेकुमा थियो, पछि मात्रै पाटनमा सरेको हो। यहाँ 5 वर्ष काम गरिन्। त्यतिबेला नेपाली नर्स थिएनन्, अमेरिकी र भारतीय नर्स मात्रै रहेको उनको भनाइ छ। निर शमशेरलाई उनी त्यहाँ काम गरिरहेको थाहा थियो। निर शमशेरले नै उनलाई मिलिटरी हस्पिटलमा जान हौस्याएका हुन्। आर्मी सिपाही भन्दा ज्ञानी शाहलाई डर लाग्थ्यो, त्यसैले त्यहाँ जाने मन थिएन। पटक पटक भनिएकाले निवेदन दिन पुगिन्। हेडक्वार्टरमा निवेदन दिन जाँदा त्यहाँ नेपाली डाक्टर थिएनन्, भारतीय मात्रै थिए। You're miss Shah भनेर कालो न कालो डरलाग्दो भारतीयले सोद्धा तर्सिएकी थिइन् रे। यो त यस्तो छ, अरू कस्ता होलान् भन्ने लागेछ उनलाई। अन्तर्वार्ता भयो। त्यसपछि उनलाई रक्षा मन्त्रालय सिंहदरबार जान भनियो। रक्षा मन्त्री मिनबहादुर गुरुङ थिए त्यस बखत। उनले केही सोधपुछ गरेर नागरिकता प्रमाणपत्र बनाएर ल्याउनु भनेछन्। त्यतिखेर काठमाडौँ मजिस्ट्रेट र पाटन मजिस्ट्रेट भन्ने चलन थियो। पाटन मजिस्ट्रेट धैर्य शमशेर थिए। उनी नागरिकता बनाएर पर्सिपल्ट रक्षा मन्त्रालयमा पुगिन्। निर शमशेर पनि त्यहीँ रहेछन्। उनले भोलिदेखि तिमी काममा जानु भने। आर्मीको सेवामा मसान्त गर्ने चलन उनलाई थाहा थिएन।
भनिएकै दिनमा काम थाल्न जाँदा कतिले यो त धेरै बाठी रहेछ, मसान्तै पारेर आई भनेको सुनिन् उनले। पछि कुरो बुझेपछि निकै हाँसो लागेछ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
2016 साल चैतमा उनी सेनामा प्रवेश गरेकी हुन्। सुरुमै सेकेन्ड लेफ्टिनेन्ट भएर गएकी थिइन्। त्यहाँको मान्यताले उनलाई अफिसरको दर्जा दियो। पछि पुरा लेफ्टिनेन्ट बनिन्। कप्तानसम्म भएर 2027 सालमा जागिर छाडेकी हुन् उनले। त्यतिखेर त्रिचन्द्र मिलिटरी अस्पतालमा कुनै कुरा व्यवस्थित थिएन। अस्पतालको नियम तरिका पनि थिएन। मेडिसिन राख्ने राम्रो बन्दोबस्त समेत थिएन। डाक्टरले त लेखेर मात्रै जान्थे। तर परमेश्वरका कृपाले उनले त्यहाँ धेरै काम गर्ने मौका पाएको र केही नियम पनि बनाउन सकेको बताएकी छिन्। अलि दिन अघि त्यहाँ जाँदा तपाईले उघार्नु भएको दैलामा हामीले राम्ररी काम गर्न पाएका छौँ, त्यहाँ कार्यरत नर्सहरूले भन्दा उनको छाती हर्षले ठूलो हुन पुगेको सुनाएकी थिइन् उनले। त्यस बखत उनका आँखा खुब रमाइरहेका थिए। ज्ञानीको उमेर पनि 35 नाघिसकेको थियो। आर्मीको आयु सीमाको नियमका आधारमा उनले जागिर छाडेकी हुन् अनि तराईतिर लागिन्। त्यतिखेर कैलालीमा हैजाको महामारीले उनको हृदय रुवायो। आफू नर्स भएर पनि कसैलाई बचाउन सेवा गर्न नसकेकोमा उनको मनमा गहिरो वेदना बसेको थियो। उनले आफ्नो बाँकी जीवन गरिब दीन दुखीकै सेवामा बिताउने विचार गरिन्। त्यतिखेर टीकापुर जंगलै जंगल थियो। खड्गबहादुर सिंहको नेतृत्वमा रुख फाँड्ने काम भइरहेको थियो। झन्झटपुर गाउँमा बसेर 20 वर्ष ज्ञानीले सेवा गरिन्। त्यो थलो नगरपालिकाभित्र पर्यो। उनको सेवा कार्य टीकापुर बजारबाटै भइरहेको थियो। ज्ञानी आमा बाबुकी एक मात्र छोरी हुन्। उनका सौतेनी आमाबाट 4 भाइ पनि भएका थिए। ती सबैको निधन भइसक्यो। विवाह गर्ने इच्छा कहिल्यै भएन र मौका पनि मिलेन, उनले भनेकी थिइन्। लुगा रङ्गाएर जोगिनी त भइन, तर वास्तवमा म जोगिनी नै हुँ, उनले हाँस्दै भनेको आजै जस्तो लाग्छ। 1980 असार 1 गते माल्टाकोट सल्यानमा जन्मिएकी ज्ञानी शाहकी माता घमण्ड कुमारी शाह र पिता डोलप्रसाद शाह हुन्। 89 वर्षको उमेरमा 2069 मङ्सिर 23 गते ज्ञानी शाहको निधन भयो। अहिले नेपाली सेनामा महिला सहभागिता वर्षेनी बढिरहेको छ। महिला मात्रै भएको गोरखकाली गुल्म समेत बनेको छ। गणप्रमुख, पृतना प्रमुख आदि हुँदै महिलाले प्रधान सेनापति समेत बन्न सक्ने व्यवस्था रहेको छ। 2074 साउन 1 गते स्थापित गोरखकाली गुल्ममा प्रथम नेपाली महिला गुल्मपति हुने श्रेय सेनानी मेजर सृष्टि खड्काले प्राप्त गरेकी छिन्। नेपाल सैनिक ऐन 2016 लागू भएपछि नेपाली सेनामा महिलाका लागि दैलो उघ्रिएको हो।
ज्ञानी शाहको प्रवेशपछि अनेक महिलाले नेपाली सेनामा रही आफ्नो ज्ञान, सिप र सामर्थ्य दर्शाउने अवसर प्राप्त गरेका हुन्। पहिले सेनाको प्राविधिक क्षेत्रमा मात्रै महिला कार्यरत थिए, तर अहिले विभिन्न फाँटमा रही आफ्नो कुशल कार्यक्षमता प्रदर्शन गरिरहेका छन्। नेपाली सेनामा महिला डाक्टर, नर्स, इन्जिनियर र पाइलटको सङ्ख्या बढ्दैछ। लेखा, प्रशासन, कानुन, सञ्चार आदि क्षेत्रमा पनि महिलाहरू सक्रिय रहेका छन्। नेपाली सेनामा बढ्दो महिला सहभागिता निश्चय नै गौरवको विषय हो। महिला प्यारा जम्पर पूर्व उपसेनानी अन्नपूर्ण कुँवर, महिला पाइलट निरु ढुङ्गाना र अनिता आले मगर, पीएचडी गर्ने प्रथम सैनिक महिला अधिकृत डाक्टर नर्मदा थापा, नेपाली सेनाको कमान्ड एन्ड स्टाफ कोर्समा सहभागी हुने सुलोचना देउजा, प्रथम प्राण अधिकृत इमिना राणा र सेनाको सञ्चार क्षेत्रमा रहेकी शोभना रायमाझी यतिखेर स्मरणीय बनेका छन्। नेपाली सेनामा ब्रिगेडियर जर्नेलको सम्मानित पदमा पुग्ने महिला डाक्टर राधा शाह हुन्। 2056 साल यता राष्ट्रसङ्घीय शान्ति अभियानमा पनि नेपाली सैनिक महिलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। नेपाली सेनामा प्रथम महिला अधिकृत बनेकी सुश्री ज्ञानी शाहले सेना र समाजसेवाका क्षेत्रमा गरेका योगदान उल्लेखनीय छन्। नेपाली सेना महिला मैत्री हुँदै गइरहेको सुखद अवस्थामा नेपाली सेनाकी अग्रणी ज्ञानी शाहलाई ससम्मान सम्झनै पर्छ।